स्कुलको लागि रेडी एज युजल। हाम्रो डे चाहिँ यसरी सुरु भइरहेको छ। अनि अब
आज के के छ त प्लान?
आजको प्लान अनफिल्टर छ। अब आज हामीले के के गर्न पेन्डिङ छ त्यो सबै गर्छौँ, घरको कामहरूदेखिबाट। यतापट्टि अगाडि चाहिँ अब घमाइलो दिन छ आज, तर टेम्परेचर चाहिँ थर्टिजमा छ, टेम्परेचर थर्टिजमा, त्यही भएर हामीले ज्याकेट लगाएको छौँ। अब यहाँ घाम पनि सुरु हुँदैछ। अब हेरौँ आजको दिन कस्तो रहनेछ।
In the house. So आज चाहिँ अब हामी हिँडिसकेका छौँ नयाँ ब्लग बनाउनको लागि, नयाँ दिनको स्वागत गर्नको लागि। सनराइज हुन लागिसकेको छ यहाँ, हल्का भइसकेको अवस्था। यहाँ चाहिँ अगाडि सिटी बसहरू घुमिरहेको छ। हाम्रो सिटीमा चाहिँ बस चढेको पैसा लाग्दैन है, फेरि अरू ठाउँ जस्तै फ्रीमा जतिसुकै चढ्नु, यताबाट उता उताबाट यता, दिउँसभरि जति गरे पनि पैसा मन्ट।
हाम्रो दुरामा
घाम लागिसकेको छ, देख्न सक्नुहुनेछ।
घाम लागिसकेको छ।
बिहानको बजेको छ।
मान्छेहरू स्टारबक्समा लाइन बस्न थालिसके, बसिसके। अनि अब सबैजना मान्छे उठेर काममा दौडिन लागिसके।
हाम्रो चाहिँ घरबाटै आएको छ यहाँ।
हाम्रो चाहिँ
स्टारबक्सको सट्टा स्टार एफ भन्नु नआउने रहेछ। बच्चाहरू यहाँ सबैजना लाइन लाएर स्कुलको लागि,
बच्चाहरू पुरै लाइन लगाएर बसिरहेका छन्।
अब किनभने स्कुल बस लिन आउँछ, हाम्रोलाई चाहिँ लिन त आउँछ, तर यिनीहरूलाई हामीले अलिक मत्ताएर राखेका छौँ। धेरै माया गरेको कारणले गर्दा आफैले पुऱ्याउने ल्याउने, र उनीहरूलाई वेट गर्नु नपरोस्, एकछिन भए पनि बढी सुत्न पाओस्, जाडोमा बाहिर वेट गर्न पर्दैन भनेर। हाई सान्वी, हाई
अब यो वर्ष पनि हामीले स्कुल बस लिएनौँ। स्कुल बस लिएको पनि पैसा लाग्दैन, यहाँ फ्री छ स्कुल बस। स्कुलमा पढ्नलाई लन्चहरू बच्चालाई केही टेन्सन पनि छैन, त्यो चाहिँ हो। तर स्कुल सप्लाई दिनुपर्छ र अनि एटेन्डेन्स चाहिँ एकदम कडा हुन्छ एटेन्डेन्स। अनि त्यसपछि अरू पढ्नको लागि चाहिँ के एकदमै राम्रो छ, बच्चाहरूको लागि चाहिँ खासै राम्रो, एकदमै राम्रो छ। अनि यहाँको चाहिँ सरकारी स्कुलमा, पब्लिक स्कुलमा चाहिँ एकदमै राम्रो अन्त बच्चाहरू पढ्छन्। अनि स्कुल रेटिङ भन्यो, घरको प्राइसहरू पनि स्कुलको, कुन ठाउँमा स्कुल, पब्लिक स्कुल धेरै राम्रो छ, त्यो हिसाबले यहाँ त्यसरी चल्छ है। अनि अब नेपालमा त अब बोर्डिङ स्कुल भन्छन्, त्यसमा पढ्ने चाहिँ अब धनीहरूले पढाउने त्यस्तो छ, तर यहाँ चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ सबैजना पब्लिक स्कुलमा जान्छन्। अब चाहिँ कोही कोही चाहिँ एक प्राइभेट स्कुलहरू पनि हुन्छ, प्राइभेट स्कुलमा पढाउँछन्, पढाइ महँगो हुन्छ प्राइभेट स्कुल। अनि चार्टर्ड स्कुलहरू हुन्छ, अनि त्यसपछि पब्लिक स्कुल भइहाल्यो। हाम्रो बच्चाहरू चाहिँ पब्लिक स्कुल जान्छन्। म पनि सरकारी स्कुल पढेको, मेरो छोराछोरीले पनि सरकारी स्कुल पढ्ने सौभाग्य प्राप्त गरे, त्यही भन्छु।
कहाँ छ चराको नेस्ट?
हाम्रो छोराले चराको नेस्ट देख्यो रे।
देखा नझार ल बुझ्यो।
ल देखाउ त। ल ए चराको नेस्ट, ल म देखाइदिन्छु ल।
देख्यो गाइड भन, देख्यो गाइड भन।
Hi, this is Sam speaking, Sam's vlog.
Sam, where are you going, Sam?
On the hotel.
Hotel? Oh, you're going to school.
Samu thing, Samu school जान लाग्छ भनेर जिस्किरहेको छ, के अरे होटेल जान लागेको छ अरे। ल
Hotel, beach hotel.
सामुले fire hydrant देख्छ अरे, यी यहाँ छ यी फायर हाइड्रेन्ट। सामुलाई चाहिँ फायर हाइड्रेन्ट र फायर अलार्मको के फरक छ त भनेर हिजो राति सिकाएको थिएँ। अनि सनी डेज स्कुलको टाइम, म चाहिँ छोरा लिएर बाबुको ब्ल्याङ्केट लानुपर्छ स्कुलमा जाँदाखेरि। सामु कहाँ छ खै? सामु यहाँ छ यी मामु छोरा स्कुल टाइम है। सामु धेरै एक्साइटेड हुन्छ स्कुल जानलाई, उसलाई स्कुल जान एकदम मनपर्छ, सोधिरहन्छ मलाई आज स्कुल छ कि छैन भनेर। पार्डन my Messi here है। अब ready. Hello, good morning.
Morning. अब हामी मर्निङ वाकको लागि आइसकेका छौँ। सन त्यहाँ पुग्यो भर्खर बिहान, चिसो चिसो छ हल्का फुल्का, तर हिँड्दाखेरि अलिक तातो होला होइन। अब यहाँ चाहिँ हामी पहिला पनि आइरहन्छौँ होइन, राम्रो ठाउँ हो यो चाहिँ। छोरीलाई चाहिँ स्कुल पुऱ्याएर आउने गरेको थियो। गाडी लक गरौँ पहिला।
अनि छोरीलाई स्कुल पुर्याएला, छोराको स्कुल नहुँदाखेरि ऊ र म यहाँ धेरैचोटि आएँ। यहाँ चाहिँ राम्रो व्यवस्था छ हिँड्नको लागि, सानो खोला पनि छ बच्चाहरू हिँड्नलाई।
खोला छ यहाँ अगाडि।
यहाँ राम्रो भने साइकल बनाउनलाई फ्रीमा छ, साइकलको हावा हाल्ने होइन, अनि त्यसपछि साइकलको यो नटहरू हावा हाल्ने फ्रीमा। अनि यो विभिन्न टुलहरू चोरेर लैजाला भनेर उ गरेछ। अनि टुलहरू यहाँ छ होइन, साइकललाई यहाँ बाँधेर राखेर चाहिँ यो सबै गर्न सकिन्छ होइन। ल अब हामी जाउँ यतातिर। सानो एउटा क्रिक भन्छ यहाँ चाहिँ, सानो खोल्सो भन्छ नि नेपालमा, खोल्सो छ यतापट्टि, एलआरबी खोल्सो, यसको नाम एलआरबी हो। मान्छेहरू बिहान बिहान यहाँ धेरै कुकुर लिएर हिँड्ने मान्छेहरू धेरै देखिन्छ होइन। कुकुरले मान्छेलाई एक्टिभ पनि बनाउँदो रहेछ, किनभने कुकुर चाहिँ ले गर्दाखेरि कुकुरलाई हिँडाउनु भए पनि आफू हिँड्नै पऱ्यो, टोइलेट गराउनलाई यताउति लिएर हिँड्नै पऱ्यो होइन, त्यही भएर आउट गोइङ हुँदो रहेछ।
यो यसमा चाहिँ के भनेको छ भने यो साइनमा चाहिँ तपाईँहरू क्यामेरामा हुनुहुन्छ, यो बाटोमा यसमा हिँड्दा चाहिँ बस रिसर्च पर्पोजले चाहिँ यहाँ मान्छेहरूले क्यामेरा ड्रोनहरू राखेको हुन्छ। यो बाटोमा हिँड्दाखेरिको तपाईँको प्राइभेसी नहुन सक्छ भनेर इन्फर्म गरेको छ है। कसैको भिडियो र क्यामेरा भिडियो फोटो खिच्नुभन्दा अगाडि चाहिँ उनीहरूलाई सूचीकृत गर्नु पनि एउटा कर्तव्य हो जसले क्यामेरा बोक्छ। अनि
यहाँ चाहिँ हामी आएर कान्छा र म यहाँ पानी यहाँमा चाहिँ माछा पनि सानसानो छ, त्यहाँ एउटा सानो आइल्यान्ड जस्तो त्यहाँ छ।
ए
अनि त्यहाँ ओर्लिने बाटोमा अलिक माथि गएर ओर्लेर खेल्ने हामी गर्थ्यौँ नि है पहिला।
मलाई चाहिँ यो बाटोको मेन भनेको चाहिँ मनपर्ने भनेको चाहिँ यो ग्राभेल छैन, यस्तो यस्तो हिँड्ने बाटो छ, मजाले दुई लाइनको बाटै बनाइदिएको छ। अनि खुट्टा पनि अब हिजो भर्खरै हामी कहाँ ठुलो पानी परेको थियो, त्यसले हिलो हुन्छ बाहिरको आउट गयो भने। सेफ्टीको हिसाबले बच्चासँग आउँदाखेरि पनि यस्तो खालको यो पिच गरेको छ भने चाहिँ एकदमै राम्रो हुने। त्यही भएरले आज हामीले चाहिँ यो ठाउँ चुज गऱ्यौँ होइन।
साइकल चलाउनलाई पनि राम्रो छ, त्यही भएर साइकल लिएर आएको खण्डमा पनि। अनि अर्को चाहिँ यहीँ बाटोमा हिँड्नुपर्छ भन्ने छैन, जङ्गलभित्र हिँड्ने छुट्टै छ।
जङ्गलभित्र जाने आज।
अनि त्यता जङ्गलबाट हिँड्नलाई चाहिँ हामी यताबाट जानुपर्ने हुन्छ, यताबाट आउने चराको चिरबिर यताउति वाइल्ड लाइफ हेर्नलाई चाहिँ अलिक भित्र जानुपर्छ फेरि। अनि त्यो वाइल्ड लाइफ त्यति धेरै त छैन।
नो बाइक्स, यहाँ चाहिँ पछाडि चाहिँ बाइक्स लान मिल्दैन भनेको छ। यस्तो छ बाटो अगाडि काठको। सुभाषजी अगाडि अगाडि गइसक्नुभयो। उहाँलाई एकदमै एलर्जी हुन्छ, पोलेनको सिजन हो, तर पनि अब पोलेन भनेर एलर्जी भनेर घरभित्र बस्ने कुरा त भएन। एलर्जीलाई बाट लड्नको लागि त्यसकोसँग घुलमिल हुनु पर्यो भनेर अब बिहान बिहान वाकिङ, थोडा exercise is the most important होइन। मान्छेलाई एक्सर्साइज एकदमै चाहिन्छ। एटलिस्ट नेचरमा अलिकता हिँड्ने हो भने धेरै तनावहरू मुक्त र हेल्दी लाइफ स्टाइल हुनसक्छ। कस्तो भइरहेछ त एलर्जी अहिले?
एलर्जी अहिले त्यही मेन आँखा चिलाउने, आँखा चिलाउँछ सुत्ने बेलामा मेन चाहिँ आँखा चिलाएपछि आँखा रातो हुन्छ, अलिक दुख्छ, त्यति हो मेन, अलिक धेरै दुःख दियो भन्नाले। अरू त औषधिहरू खाइरहेको छु, तर त्यसलाई चाहिँ अलि हेल्प गरेको छैन औषधिले, अरू कुरालाई चाहिँ अलि हेल्प गर्छ होइन। पोलेन भन्ने कहिले एलर्जी भनेर थाहा थिएन, नेपालीको छोरालाई एलर्जी हुँदैन भन्छन्, अब आफूलाई चाहिँ कहिले नभएको। यहाँ अमेरिकाको यो रुखको पोलेनले चाहिँ एलर्जी निम्तायो।
त्यो गाह्रो हुन्छ बिचरा उहाँलाई यो एलर्जी हुँदाखेरि। मलाई पनि एकदम झ्याउ लाग्छ मान्छेको मुडदेखि, अनि धेरै गाह्रो भएको देख्दाखेरि झ्याउ लाग्छ। अब त्यही भएर हामी यहाँ पहिला मुभ भएको, अहिले यहाँ पनि एलर्जी त रहेछ। यहाँ कस्तो राम्रो खेल्ने बच्चालाई नेचुरल झोलुङ्गो, चराचुरुङ्गीको आवाज चिरबिर यहाँ मजाले सुन्न सकिन्छ बिहानको मौसममा।
त्यही भएर वर्षमा यो टाइममा चाहिँ अब म नेक्स्ट इयरदेखि मिलेन, यो नेक्स्ट इयरदेखि चाहिँ यो ठाउँै छोडेर म 10 दिन 15 दिनलाई चाहिँ मेन एलर्जी पिक सिजन यो हो, त्यो बेला चाहिँ मेरो कामको लागि कहीँ जानु ट्राभल गर्नुपर्ने छ भने त्यो यो टाइमको लागि स्केड्युल गर्छु भन्ने प्लान छ।
हराउने विचार छ।
अब सुमित्राको छुट्टी त्यही अनुसार मिलाउँदैछ हामीले।
यस्तो मड्डी मड्डी छ, हामीले चाहिँ अफ रोड हिँड्यौँ अगाडिको त्यो राम्रो बाटो छोडेर।
मड्डी त छैन, हल्का
ठिकै।
कच्ची बाटो सकेर चाहिँ हामी चाहिँ आइसकेका छौँ होइन, भित्री बाटो। अब त्यहाँबाट फेरि अघिकै बाटो भेटियो यताबाट होइन।
एकछिन जङ्गल बाटो हेर्न मन लाग्यो नि, जङ्गलको बाटो हिँड्न पनि मजा आउँछ नि, छुट्टै फिलिङ आउँछ। अनि यो यस्तो बाटोमा हिँड्दा चाहिँ कुकुर लिएर हिँडेको मान्छेहरू देख्छ है। यो कुकुर लिएर हिँडेको मान्छे देख्दा चाहिँ एउटा कुकुर पाल्न पाएँ नि हुने जस्तो फिलिङ आउँछ। अब के गर्नु, नेपालमा थियो एउटा कुकुर, बल्ल बल्ल आएको थियो।
यस्तो लाग्छ, फेरि किन पाल्यो होला जस्तो पनि लाग्छ होइन। कुकुरलाई चाहिँ उ गराउनु पऱ्यो होइन, अनि सबै टेक केयर गर्नु पऱ्यो। हामीले अस्ति नेपाल जाँदा एउटा कुकुर पालेर दुःख पाएर थाहा पाइसकेका छौँ यो कुरा होइन। धेरै टेक केयर गर्नुपर्ने, राति कराएर सुत्न नदिने होइन, बिरामी भएर नि।
धेरै घाउ आएर बिचरा छोडेर आउनु परिहाल्यो।
अनि फेरि टोइलेट अब ठाउँमा नगरिदिने, फोहोर गरिदिने।
ठाउँमा नगरिदिने, अब ट्रेनिङ गर्न नि बच्चालाई ट्रेनिङ गरे जस्तै हो, त्यही भएर। तर हेर्दा त राम्रो लाग्छ।
सन त्यहाँ पुगेछ होइन।
कोल्ड डे, चिसो छ आज।
हामी एक राउन्ड यो लामै छ यो छन् चाहिँ होइन, धेरै टाढा हामी पुग्दैनौँ, एकछिन अगाडिसम्म पुगेर हामी फर्किन्छौँ। अहिले हामी घुमिरहेको चाहिँ यो एलआरबी क्रिक भनेको यो चाहिँ यो सानो खोल्सो छ नि, यसको वरिपरि चाहिँ बनेको चाहिँ यो 17 एकर भनेको लगभग चाहिँ बिघामा हुन्छ 30 भन्दा अलिक कम होला, 30 बिघा जस्तो एरियामा चाहिँ यसले अकुपाई गरेको छ होइन।
राम्रो छ,
अनि यो खोलाको साइड साइड भएर चाहिँ मान्छे हिँड्नेको लागि र साइकल चलाउनकै लागि भनेर चाहिँ होइन यो चाहिँ बनाएको छ एलआरबी क्रिकमा। अनि यसलाई प्रिजर्भ गरेर यहाँको वरिपरि चराचुरुङ्गीहरूलाई ट्र्यास भनेर फोहोर फाल्ने यो चाहिँ आर्ट गरेर बनाएको छ होइन, लोकल स्टाइलले।
कस्तो राम्रो। ट्रास बक्स होइन, ट्रास हाल्ने ठाउँ।
यो चाहिँ हाम्रो आइकन हो यो ठाउँको। यो चाहिँ पानी ट्याङ्की, पुरानो पानी ट्याङ्की हो। यसलाई चाहिँ डुरामको चाहिँ एउटा आइकनको रूपमा युज गरिन्छ। अर्को डुराम बुल भन्छ, यो चाहिँ बुल देखाएको एउटा आर्टिस्टले बनाएको होला यो होइन। जङ्गलको बिचमा पनि यो फोहोर फाल्ने ठाउँ होइन राखिदिएको छ। अनि यो यसको विशेषता अर्को राम्रो भनेको के छ भने यो चाहिँ यो धेरै जङ्गल भन्नाले जङ्गलै जङ्गल पुरै छैन, जङ्गल छ, फेरि बिचमा घरहरू आउँछ होइन। बिचमा यो बस्ती छ, यहाँ नजिकै ल हेरेर देख्न सक्नुहुनेछ। यहाँ बस्ती छ, बस्ती छ, बस्ती कटेपछि फेरि अलिक उता गएपछि फेरि अर्को जङ्गलमा छिर्छ। त्यस्तो त्यस्तो हुँदै अन एन्ड अफ हुँदै जान्छ यो चाहिँ। अब यसको बारेमा इन्फर्मेसनहरू हरेक कुराहरू चाहिँ यहाँ लेखिएको छ, के पढ्न मन लाग्यो भने होइन। अब यहाँबाट फेरि अर्को जङ्गलको बाटो छ, अघि हामी आएको छुट्टै भयो होइन। अब यहाँबाट पनि जान मिल्छ जङ्गलको बाटो चाहिँ। अलि माथि गएपछि एउटा बस्ने ठाउँ त्यस्तो बनाइदिएको छ। अब जस्तै यो घरको मान्छेहरू चाहिँ यिनीहरूलाई म लक्की मान्छु, किनभने यिनीहरूको कम्पाउन्ड बाहिर एउटा सानो गेट बनाएको छ यिनीहरूले। त्यहाँबाट खोल्ने बित्तिकै यिनीहरूले चाहिँ ठ्याक्क आएर चाहिँ यिनीहरूलाई गाडी साडी चढ्नु परेन, सिधै आएर यिनीहरूले चाहिँ पायो यहाँ घुम्नलाई। चरा एउटा छ यहाँ, राम्रो देख्न सकिन्छ कि सकिँदैन क्यामेरामा होइन। यो यहाँको अलि फेमसै चरा हो, चारैतिर देख्न सकिन्छ यसलाई। जस्तै यो जङ्गलको बाटोभित्र अर्को अफ रोडहरू बिचमा बनाइदिएछ। यताबाट हामी एकछिन चाहिँ अब अफ रोडको बाटो बिस्तारै बिस्तारै तल तल हामीलाई चाहिँ एकछिन तल गएर खोलामा चाहिँ यसो बस्ने, ध्यान गर्ने एकछिन त्यस्तो गर्नु मन लाग्छ।
के को ध्यान गर्नु नि, एकछिन आनन्दले माछा हेर्न मन लाग्छ, कहिले कहिले माछा हुन्छ। अनि त्यो
I got it. चाहिँ बच्चाहरू आउनु पाए गर्मी महिनामा रमाउँछन्। पानीको आवाजले नै अर्को आनन्द आउने के है। छलललललल पानीको आवाजसँगै होइन, चराले चुलुङ चुलुङ गरेको।
चराहरू कराएको छ, एकदमै चराहरू कराउँछ यहाँ बर्ड वाचको लागि भनेर, चरा हेर्नको लागि भनेर। यो गर्मी महिनामा मान्छेहरू लाइन लाएर दूरबिनबाट हेरेर बसेको हुन्छ, बुढाबुढीहरू, चराको अनुसन्धान गर्ने मान्छेहरू यहाँ, बर्ड वाचरहरू।
एक्ज्याक्टली। यहाँ चाहिँ अब यो यसलाई चाहिँ होइन अब गर्नलाई के भन्छ, प्रोटेक्ट गर्नलाई चाहिँ यहाँ चाहिँ लोकल मान्छेहरूको एउटा टिम बनाएको हुन्छ होइन।
तिनीहरूले चाहिँ रेगुलरली चाहिँ यहाँ चाहिँ वरिपरि पेट्रोल गर्ने भन्छ, वरिपरि घुम्ने होइन, चेक गर्ने कसैले के गरेको छ कि छैन। उनीहरूले सरसफाइ पनि गर्छ यो ठाउँको। त्यो चाहिँ मान्छेले चाहिँ एउटा भोलिन्टियर रूपमा चाहिँ अब जस्तै अवकाश प्राप्त मान्छेहरूले चाहिँ आएर चाहिँ त्यस्तो गर्ने त्यस्तो बनाएको हुन्छ। यहाँ चाहिँ जस्तै हाइवेहरू पनि बाटो पनि एउटा एउटा मान्छेको भागमा चाहिँ उनीहरूले ल्याएको हुन्छ कि यो बाटो चाहिँ म सफा गर्छु भनेर फ्रीमा एउटा भोलिन्टियर कामको रूपमा चाहिँ त्यो हाइवेमा चाहिँ उनीहरूले चाहिँ हप्तामा एकचोटि दुईचोटि निस्केर प्लास्टिकहरू के के छ भने फोहोरहरू छ भने त्यो कलेक्ट गर्दै हिँड्ने होइन, सफा गर्ने त्यस्तो कामहरू गर्छन् होइन। त्यो कुराबाट केही सिक्न जरुरी देखियो हामीले पनि होइन।
हो,
नेपालमा पनि यस्तै यो खोला नालाको छेउछेउमा यसो हिँड्ने ठाउँ बनायो भने यसो हिँड्ने ठाउँ पनि भयो, त्यसमा चाहिँ सरसफाइ पनि मेन्टेनेन्स पनि जरुरी हुन्छ, बनाएर मात्रै भएन होइन। अरू केही
यहाँको मान्छेहरू बुढेसकाल लाग्यो भनेर उनीहरू घरमा बस्दैन कि उनीहरू भोलिन्टियर गरेर सामाजिक संस्थाहरूमा जोइन हुन्छ। अनि त्यसपछि त्यो संस्थामा जोइन भएपछि उनीहरूको मुड फ्रेस पनि हुन्छ, त्यस्तै साथीहरू भेट हुन्छ, अनि अलिकति समाजलाई योगदान पनि भयो रिटायरमेन्ट पछि। अनि त्यस्तो छ। मलाई पनि त्यस्तै आशा, भोलि पर्सि रिटायरमेन्ट भयो भने म पनि केही गर्छु, मलाई पनि त्यस्तै गर्नुपर्ने रहेछ भनेर मैले त्यो प्रेरणा लिएको छु यिनीहरूबाट।
यहाँबाट फेरि घुमेर गएर एकछिनमा फेरि अघिकै बाटोमा भेट्छ यसले विभिन्न अफरोडहरू।
राम्रो छ।
को पनि मैले चाहिँ केही काम लाग्ने कुराहरू चाहिँ देखाउँ भन्ने होइन प्रोसेसमा चाहिँ। यहाँ अर्को आर्टलाई हेर्नुहोस्, यहाँ हरेक यसले के जनाउँछ, हरेक देशको मान्छेहरूलाई चाहिँ प्रतिनिधित्व गरेर चाहिँ सिख पनि छ त्यहाँ हो भनेको यो ठाउँ चाहिँ हाम्रो सबै इन्क्लुजन भएको होइन भनेको हो नि त। डाइभर्सिटी भन्छ नि, डाइभर्सिटी भनेको हरेक ठाउँको मान्छे भएकोलाई डाइभर्सिटी भन्छ। जस्तै ट्र्यास क्यानमा त्यो आर्ट गरेको छ होइन। अर्को चाहिँ यहाँ हिँड्ने मात्रै होइन, यहाँ चाहिँ अब ठाउँ ठाउँमा एक्सर्साइज गर्नलाई पनि राखेको छ होइन। एक्सर्साइज यहाँ गर्नलाई मान्छेहरूलाई भयो।
अनि
अनि के भन्न खोज्नुहुन्छ?
गर्ने त अब एक्सर्साइज ठाउँमा आएर एक्सर्साइज गरेर देखाउनु त पर्ने हो। म ट्राई गर्छु।
ल ल कसरी गर्ने भनेर यहाँ फेरि गलत तरिकाले गरियो भने होइन फेरि अलि ऊ हुनसक्छ। त्यही भएर ल हेर्नुहोस् यहाँ
गाह्रो
मङ्की स्टाइलमा एक्सर्साइज सकिसकेको छ, यहाँ सुरु नै नभइकन। ठिकै छ ल म
हिँड्न चाहिँ सजिलो, म एक्सर्साइज चाहिँ गर्न सक्दिनँ।
ल अब त्यस्तै गरी हाम्रो चाहिँ अगाडि बढ्ने क्रममा अर्को पनि छ फेरि यहाँ साइडमा होइन।
मल्टिप्लेयर
यो चाहिँ झुन्डिँदै झुन्डिँदै सर्दै सर्दै यता यता जाने खालको हो यो।
त्यो चाहिँ हामीले सक्दैनौँ गर्न।
यो पनि मैले आज हात छिराउने भएर म गरेर देखाइदिनँ है, म चाहिँ लगभग लगभग गर्छु यो कहिलेकाहीँ आयो भने। ए यसरी कसरी गर्ने, यहाँ कतिचोटि गर्ने भन्ने कुराहरू छ त्यहाँ होइन। अनि त्योपछि थाकेपछि बस्नु भइहाल्यो। अनि चाहिँ अर्को पनि दुई तिनवटा छ उता चाहिँ गर्ने कुराहरू। अर्को चाहिँ यहाँ चाहिँ एक्सर्साइज कसरी गर्ने भनेर कतिचोटि गर्ने भनेर देखाएको छ। यहाँ सुतेर गर्ने हो त्यो चाहिँ होइन, खुट्टा सम्बन्धी। यहाँ पनि छ अर्को एउटा होइन, लट्ठा राखेको छ, यसमा कसरी गर्ने यहाँ देखाएको छ। यो हेरेर यो अनुसार गर्न सकिन्छ। यसलाई भन्दो रहेछ एक्सर ट्रायल। एक्सर ट्रायल भनेको एक्सर्साइज गर्ने ट्रायल होइन। अब यहाँबाट चाहिँ हामी योबाट जान्छौँ हुन्छ। मैले भने जस्तै यो पार्क चाहिँ कम्युनिटीको बिच बिच भएर जान्छ। अब जस्तै यहाँ घरहरू छ, अलिकति बाहिर निस्केपछि होइन बस्ती देख्न सकिन्छ। अब बस्ती हुँदै जान्छ, हामी जङ्गलभित्र जान पनि मिल्यो, अझ त्योभन्दा भित्र अफरोड जङ्गल जान पनि मिल्यो। घरहरूलाई हेर्नुहोस्, यहाँको सानो सानो घरहरू देख्न सकिन्छ।
कतापट्टि जाने? यतापट्टि जाने के तपाईँ?
यताबाट हामी जानुपर्ने। यहाँ चाहिँ काफलको बोटहरू टन्न छ। काफल फल्ने सिजनमा त यहाँ खासै यहाँको मान्छेहरूले काफल खाँदैन, भुइँभरि झरेको हुन्छ काफल।
यतापट्टि हिँड्नु।
ऊ त्यो मान्छे हिँडेको छ नि, त्यहाँबाट जानु मिल्छ हामी। ल हेर्नुहोस् यहाँको घरहरू
पुरानो यो धेरै पैसा पर्ने घरहरू होइन यिनीहरू, सस्तै पर्छ।
सस्तै कसरी भन्ने अब यिनीहरूलाई चाहिँ नेपालको 4-5 करोड भने सस्तै भन्ने कि महँगो भन्ने? अब
अब ठाउँ अनुसार कम्पेयर गरिन्छ नि त। अब यहाँको लागि सस्तै हो यो घरहरू त, सस्तै घरहरू, त्यति महँगो घर होइन।
काठमाडौँको घर जति भनौँ न होइन, त्यो त सस्तोमा काठमाडौँमा कहीँ आउँछ भने कमेन्ट गरेर बताउनु होला।
किन कम्पेयर गर्नु पऱ्यो र, जहाँ बस्छ नि घरै बस्नु हो।
त्यही हो। ल
हामी बसेको ठाउँमा चाहिँ के के पाइन्छ भनेर यहाँ लेखेको छ है। टर्टलहरू, कछुवा, पुतली, यिनीहरू उलहरू, यिनीहरू यहाँको सरकारी जग्गाहरूलाई पनि मान्छेहरू पब्लिक युजको लागि प्रयोग गरेको छ। सबै ठाउँहरूमा राम्रो हिँड्न सक्ने अनि एक्टिभिटीहरू गर्न सक्ने बनाएको छ है। यस्तो राम्रो छ। मतलब यसो बिहान निस्कौँ भन्दाखेरि यसो बाहिर हिँड्नलाई यो ठाउँ राम्रो छ, उपयुक्त छ। बाबाको पनि एक्सर्साइज भयो आज।
हल्का हिँडाइ भयो, हिँडाइ पनि एउटा राम्रो एक्सर्साइज नै भनौँ। बिहान एउटा मेन्टल एक्सर्साइज पनि हो बिहान हिँड्नु चाहिँ, होइन?
हो, यति गर्दै अब यति हिँड्दै आज बिहानको हिँडेर अब हामी दुईजना घरतिर लाग्छौँ। अनि त्यसपछि घर गएर अब ब्रेकफास्ट पनि खाएको छैन, बिहान उठेर त्यही कफी खाएर हिँडेको हो, बच्चा स्कुल पुऱ्याइयो। अनि घर गएर हाम्रो डेली लाइफ सुरु हुन्छ।
कफी चाहिँ गाडीमै छ, बिहानै कफी नबोकिकन हिँड्नु मन लाग्दैन आफूलाई। कफी खाइन्छ अलिक चिसो भएको त्यहाँ गाडीमा गएर बिस्तारै, अनि त्यो पछिको सोचौँला, होइन?
त्यो पछिको नयाँ एक्टिभिटी हुन्छ। मेरो चाहिँ आज फुलहरू गार्डनमा पनि हेर्ने विचार छ।
सरसफाइ कार्यक्रम
सरसफाइ गर्न त पातहरू त ओस हिजोको पानीले गर्दा पातहरू ले भिजेको छ, आज पात सफा गर्न मिल्दैन।
पानीले
तर रुखहरूलाई त्यो सानो सानो प्लान्टहरू उम्रेको प्लान्टहरूलाई खन्न त्यो के खनजोत गर्न मिल्छ, मलजल।
यहाँ पनि कति पात झरेको थियो होला, यो सबै सफा गरे हो नि अस्ति अस्ति, त्यो सरसफाइ भइसक्यो।
सरसफाइ भइसकेको छ। अब उता अगाडिपट्टि धेरै फ्लोरा, यो धेरै यो हरियाली र अनि सजिलो बाटोको कारणले हामीले आज यहाँ चुज गऱ्यौँ।
मेन राम्रो चाहिँ हिँड्नलाई चाहिँ जङ्गलको बाटो उकालो ओह्रालो हुन्छ, होइन? त्यस्तो पनि छ, झन् घरको नजिकै छ त्यो चाहिँ। तर अलिक पानी पर्ने मौसम भएर त्यहाँतिर अलि लागेन, त्यहाँतिर लैजान्छु तपाईँहरूलाई फेरि। घरै नजिकै खोला छ, हिँडेरै जानु मिल्ने ठुलो योभन्दा।
त्यो हो।
अर्को भागमा त्यता पनि कहिलेकाहीँ घुमाउला।
मेरो बुढाको कडा एक्सर्साइज है, स्टाइल हेर न, स्टाइल धेरै एक्सर्साइज गर्नुहुन्छ मान्छे। म चाहिँ हिँड्ने मात्रै हो, म चाहिँ त्यस्तो एक्सर्साइज गर्नेवाला परिनँ। हिँड्न चाहिँ सक्छु तर अलि ज्यान चलाउनलाई चाहिँ यस्तो कुद्न त कहाँ सक्नु, यस्तो जम्प गर्न चाहिँ सक्दिनँ। म चाहिँ डान्स स्टाइलको दिइहालेको यसो साथीहरूलाई रमाइलो। मेरो बुढाको काम चाहिँ यहीँ पाएको रुखसुखको हाँगा पुता फालेर तलाइदिने।
सब त होइन, अलिअलि बाटोमा भएको
ए फुलहरू सबै फुल्याएको थियो, राम्रो भएको थियो। सर्लक्क यो पानी परिदियो, पानी परेपछि अनि अब सबै झऱ्यो। तर यसले गर्दा एलर्जीको पोलेनहरू पनि खस्छ धेरै, अनि अलिक सजिलो हुन्छ उसलाई, एलर्जी हुने मान्छेहरूलाई। सनी डे राम्रो छ। मान्छेहरूले यार्डको वेस्टहरूलाई यसरी त्यो कागजको कार्डबोर्डमा हालेर यसरी राख्छन् पातलाई।
पातहरू त्यसरी फाल्नुपर्ने हुन्छ, नभए लाँदैन।